चाहिँ म डिल्ली बजारमा जान लागेको बाजा सिक्नलाई। आज लास्ट डे हो, भोलि प्रोग्राम छ। आज गएर ट्रेनिङ गर्नुपर्छ। अब म चाहिँ यो गल्लीको बाटो हुँदै डिल्ली बजार पिपल बोट निस्किन लाग्छु। अब 6:30 बजी जानु पनि 7 बज्न लागिसक्यो, म अलिक ढिलो भएको छु। अब त्यहाँ गएर सिक्नुपर्छ, सबै बच्चाहरू आइसक्यो होला, म पनि अब जान्छु। त्यसको पारिपट्टि चाहिँ बाजा सिक्ने ठाउँ हो। अब म त्यहाँभित्र छिर्छु। के आज त बन्द रहेछ त, कोही पनि छैन त यार। बाजा सिक्ने ठाउँै बन्द रहेछ त आज। आज त बन्द पो रहेछ त, के हो? के हो? आज ट्रेनिङ हुँदैन क्या हो? आज कोही पनि छैन रहेछ, कहाँ गयो सबैजना? बाजाको घरमा नि कोही पनि छैन। Where everyone go? म बाजा सिक्ने भनेर आएको, खै कोही पनि छैन यार। बाजाको क्लास पनि बन्द छ, मान्छेहरू पनि छैन, सबैजना कहाँ गएछ? आज बाजा बजाउने न्युमा मेरै बाजा बज्छ जस्तो छ यार। पानी पर्यो, रेनकोट पनि छैन, बाजा क्लास पनि छैन, के हो यार, बिजोग भयो मेरो। ओ नो, आज त सबैजना बसन्तपुरमा पो क्लास गर्न गएको रहेछ, म त झुक्किएर यता आएछु। अब म उतै जान्छु फेरि। अब बच्चाहरूले के कुकुरलाई जिस्काएर के गरे अरे बच्चाहरूले त, यस्तो गर्नुहुन्छ कुकुरलाई। म बाजा सिक्न यहाँ डिल्ली बजार आएको, सबैजना बसन्तपुर पो गएको रहेछ। अब म जान्छु। अब ल, म चाहिँ अब बसन्तपुरको मरु टोलको शान्ति निकुञ्ज स्कुलमा बाजा सिक्न जाँदैछु। अहिले पानी परिरहेछ, रेनकोट छैन मसँग होइन, म भिज्दै भए पनि जान्छु। भोलि मेरो प्रोग्राम छ, मेरो भोलि प्रोग्रामको लागि जसरी पनि बाजा सिकेर बजाउन सक्ने हुनुपर्छ। आज मैले ग्रुपमा नोटिस नहेरेकोले मैले यस्तो दुःख पाइरहेको छु, तर ठिक छ, केही छैन, केही पाउनलाई केही गुमाउनु पर्छ। त्यसैले म अब बसन्तपुर जान्छु। जय गुरु गणेश। अब म शान्ति निकुञ्ज स्कुलमा जान्छु बाजा सिक्नलाई। अब स्कुल चाहिँ यहाँनिर हो, सबजना गइसक्यो, म मात्रै ढिलो भयो। के भन्नु मलाई। आज लास्ट ढिलो भयो यार, बाजा सिक्न अघि नै 6 बजे बोलाएको थिएँ, अहिले 7 बजिसक्यो यार। आज कहाँ हो के हो केही थाहा छैन आफूलाई, टेन्सन भइसक्यो। ऊ बाजाको आवाज आइरहेछ, ऊ यतापट्टि रहेछ। यहाँ भइरहेछ ट्रेनिङ, बाजाको ट्रेनिङ चाहिँ उयो बिल्डिङमाथि भइरहेको रहेछ। यहाँ जाँदैछु म साथीहरू अब। ल, म बाजा ठाउँमा आइसकेको छु होइन। बाजा प्र्याक्टिस चाहिँ सुकिसकेको छ लगभग होइन। अब भोलि बजाउन सक्छ सक्दैन थाहा छैन होइन। अब यहाँ भ्लग गर्दैछु म। म भर्खर मात्रै आएको, भर्खर सिद्धिरहेको। आवाज पनि राम्रो बजाउनु नै आएको छैन होइन, भोलि के हो? ट्रेनिङ सिक्यो, भर्खर ट्रेनिङ सिक्यो। अब भोलिको लागि अब बेस्ट अफ लक। अब कसले कसरी बजाउँछ थाहा छैन, आफूलाई राम्रो लागेको छैन होइन। यो शान्ति निकुञ्ज स्कुल हो।